आदरणीय दर्शकवृन्द नमस्ते। साप्ताहिक रूपमा न्युज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको नयाँ अङ्कमा म दिलभूषण पाठक तपाई लगायत मेरा सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, नेपाल एक लोकतान्त्रिक गणतन्त्रात्मक देश हो। नेपालमा अहिले करिब 6 दर्जन राजनीतिक दलहरू क्रियाशील छन्, तर ती दलहरूले जनजातिका मुद्दाहरूलाई उठाउन सकेनन् भनेर स्वयं जनजाति नेताहरू पनि छुट्टै पार्टी खोलेर नेपाली मूलधारको राजनीतिमा आउने तयारी गर्दैछन्। पछिल्लो समयमा नेपालमा जातीयताका कुराहरू निकै चर्चामा छन्। जातीयताका विषयमा दलहरूका बीच निकै चर्काचर्की हुँदा संविधान सभा संविधान नै जारी नगरी गत जेठ 14 गते भङ्ग भयो। जातीयताका मुद्दा उठाएर गठन गरिएका दलहरूले अब कसरी देशको मूल राजनीतिमा आउँछन् भन्ने कुरा भविष्यले नै देखाउनेछ। के अहिले भएका पार्टीहरू साँच्चै बाहुनवादबाट माथि उठ्न सकेका छैनन् त? यसै विषयमा रहेर आज हामी टफ टकमा प्राध्यापक डाक्टर कृष्ण भट्टचनसँग यिनै विषयमा कुराकानी गर्दैछौँ। त्रिभुवन विश्वविद्यालयको समाजशास्त्र तथा मानवशास्त्रका प्राध्यापक डाक्टर कृष्ण भट्टचन अहिले नेपालमा जातीयताको मुद्दा उठाउन सामाजिक लोकतान्त्रिक बहुल राष्ट्रिय पार्टी गठन गर्न लागि परेका छन्। विद्यार्थीहरूलाई सबै मानव जाति एउटै हो भनेर सिकाउने प्राध्यापक भट्टचन अहिले आएर किन जातीयता सहित पार्टी खोल्न अगाडि बढ्नुभयो त? अहिले रहेका ठूला पार्टीहरूले जातीयताका कुरामा के साँच्चीकै खेलवाड गरेका छन् त? के नेपालमा अब जातीयता सहितको पनि पार्टीको आवश्यकता रहेकै हो त? यसै विषयमा आज हामी टफ टकमा यी अतिथिसँग छलफल गर्दैछौँ। भट्टचनज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद होर्छे।
आराम हुनुहुन्छ?
सब ठिक छ, तपाईँलाई कस्तो?
तपाईँले के भनेर अहिले अभिवादन गर्नुभयो?
होर्छे भनेको हाम्रो थकालीहरूले होर्छे भनेपछि अब यो विभिन्न किसिमले प्रयोग हुन्छ। एउटा अब भेट्दा होर्छे अभिवादनको भयो, अर्को तपाईँले फेरि केही छुट्ने बेलामा पनि हामी होर्छे भन्छौँ।
हो,
अनि केही कुरा तपाईँले गल्ती गर्नुभयो फेरि सच्याउनु पर्यो भने पनि त्यसको माफी माग्नु पर्यो भने होर्छेको हुन्छ, बहुल मिनिङ छ।
यो पहिलेदेखि भन्नुहुन्थ्यो कि आजभोलि यो अभियानमा लागेपछि?
होइन, हामी पहिलेदेखि नै भन्थ्यौँ, बिचमा छुट्यो अनि फेरि अब चेतना आइसकेपछि त छुटेका कुराहरू पछि नै छुटेर रहन्छ नि त।
तपाईँ समाजशास्त्री पनि भएको हिसाबले म पहिलो प्रश्न तपाईँलाई के सोध्छु भने, नेपालका जनजातिहरू को को हुन्?
अब यसको बारेमा नेपाल सरकारले सन् 2002मा होइन यो ऐनै ल्याएर कानुनै ल्याएर आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान भनेर त्यसमा 59 आदिवासी जनजाति छन् भनेर स्वीकार गरेर प्रतिष्ठानै बनाइसकेपछि, ऐन कानुनै ल्याइसकेपछि यो प्रश्नको सान्दर्भिकता होला र?
तर तपाईँले व्याख्या गर्दाखेरि आम दर्शकले बुझ्ने गरी केही भनिदिनुहुन्छ?
होइन, त्यो त बुझेँ। अब त्यो भने बेग्लै कुरा भयो होइन। तर त्योभन्दा नै अगाडि सन् 1996मा कार्यदल बनाइसकेपछि फेरि त्यसमा यो जनजाति विकास यो उत्थान राष्ट्रिय त्यो विकास समिति बनाउने बेलामा पनि त्यो कार्यदलको प्रतिवेदन अनुसार त्यो राजपत्रमा त्यो अध्यादेश जुन छापिएको छ, त्यो अध्यादेशमा 61को आदिवासी जनजातिको त्यहाँ सूची गरेको थियो, सूचीकरण। तर त्यसमा के छ भन्दा अब परिभाषा गर्ने बेला सुरुमा त्यो जुन बेला कार्यदल बन्यो 2052मा, त्यो बेला अब आदिवासी जनजातिले आफ्नो पहिचानको कुरा गर्नु भनेको होइन, जुन अहिले पनि अध्यावधि अझ बाँकी छ, यो विखण्डन गर्ने, साम्प्रदायिक सद्भाव बिथोल्ने, अनि मुलुकलाई चाहिँ टुक्रा टुक्रा पार्ने, अनि फेरि पुरानो 22 24मा जाने, अब यो साम्प्रदायिक कुराहरू भनेर त्यो कुरै गर्न नदिने, सङ्गठितै हुन नदिने, त्यो राजा महेन्द्रको अब एउटा जात एउटा भाषा होइन, एउटा धर्म एउटा पोसाकको जुन नीति थियो त्यो नीतिको धङधङ्गी त बाँकी नै थियो।
ओहो।
तर जब 2052 सालमा नेपाल सरकारले नै अध्यादेशबाट 61 जनजातिको सूची त्यसमा सूचीकरण गर्यो, त्यो गर्ने बेलामा त्यो परिभाषामा के थियो भने जनजाति भन्नाले जसको आफ्नो परम्परागत रीतिरिवाजहरू छ होइन, र जसको आफ्नो मातृभाषाहरू छ, र जो चार वर्णको वर्ण व्यवस्थाभित्र पर्दैनन् उनीहरूलाई जनजाति भन्छन् भनियो व्याख्यामा चाहिँ, परिभाषामा। तर त्यसलाई फेरि व्याख्या गर्दाखेरि चाहिँ जसको आफ्नो ऐतिहासिक थाथलो छ, जसको आफ्नो मातृभाषा छ, जसको आफ्नो सामूहिक हामी भावना छ, जसको आफ्नो संस्कृति छ, जसको जो चाहिँ राज्य व्यवस्थामा बहिष्करणमा परिएको छ, होइन, अनि त्यस्तै गरी जो आदिवासी हो भनेर त्यो आदिवासी र जनजातिको दुवैको एउटा पर्यायवाची रूपमा त्यस बेला पनि स्वीकार गरिएकै कुरा हो। र पछि गएर के भयो भने यो आदिवासी शब्द जब स्वीकार्य हुन थाल्यो अनि त्यसपछि अनि आदिवासी जनजाति भनेर त्यो हिसाबबाट तपाईँको यो नौ योजनामा पनि आदिवासी जनजातिको लागि विकास कार्यक्रम भनेर परेकै छ।
भट्टचनजी, यो आदिवासी र जनजातिहरू के फरक फरक हुन्?
होइन, यस्तो छ, अब नेपालको सन्दर्भमा चाहिँ फरक होइन, होइन। जनजाति शब्द त तपाईँले हेऱ्यो भने भारतमा प्रयोग हुन्छ त्यो, पहिला भारतमा त्यहाँको आदिवासीहरूलाई प्रयोग गर्ने हिसाबबाट प्रयोग भएको छ। तर शब्द चाहिँ जे हो त्यही शब्दको पछाडि लाग्यो भने कुनै पनि शब्दले यथार्थतालाई कहीँ पनि अधिकतम रूपमा त्यसले सम्बोधन गर्दैन, होइन। शब्दलाई समय सन्दर्भमा व्याख्या गरेकै हुन्छ। त्यसकारण नेपालको सन्दर्भमा चाहिँ के भने आदिवासी भनेपछि त्यो इन्डिजेनियस जुन शब्दको अङ्ग्रेजीमा हामी भन्छौँ त्यो अर्थमा के भन्छ, जो सबभन्दा पहिला आएको हो, जो सबभन्दा पहिला सेटल गरेको हो, होइन। जस्तो अमेरिकामा रेड इन्डियनहरू भनिने तर जो नेटिभ अमेरिकनहरू हो अथवा न्युजिल्यान्डको माउरीहरू हो, होइन, अथवा यो उत्तरी ध्रुवमा बस्ने इनुइटहरू जसलाई हामी फेरि हेपेर कसैले स्किमो पनि भन्छ, त्यो जो सबभन्दा पहिला आएर आबाद गरेको कुरा हो, होइन।
हो,
एउटा परिभाषामा त्यो आदिवासीको त्यो भयो। अनि अर्को चाहिँ के हुन्छ भने आदिवासीसँग त्यो मात्र होइन, भूमिसँग एकदम ठुलो आत्मीय सम्बन्ध हुन्छ। त्यो भनेको त्यहाँको वन जङ्गल जमिन खोला नाला पानी खानी यो सबैसँग वातावरणसँग अनि स्पिरिट्सहरू भन्छौँ हामी अघि, अब त्यसको ठिक अनुवाद त आत्मा त होइन, तर स्पिरिट्सहरू लगायतसँग एकदम अनन्य सम्बन्ध हुन्छ। त्यो सम्बन्ध विच्छेद गऱ्यो भने पानी बिनाको माछा जस्तो हुन्छ, होइन।
ठिक छ सर।
त्यसकारण नेपालको सन्दर्भमा चाहिँ यहाँका आदिवासीहरू तपाईँको इतिहासकै किताबहरूमा पनि विभिन्न किताबहरूमा त्यो प्रष्ट रूपमै लेखिएको छ। यो सबैलाई थाहा भएको कुरा हो कि यहाँका जो अहिले नेपाल सरकारले सूचीकरण गरेको 59 आदिवासी जनजाति र केही एकाध सूचीकरण हुन बाँकी रहेका आदिवासी जनजातिहरू चाहिँ समय र स्थान विशेषको हिसाबले नै पहिले आएको हो, होइन। पहिले आएर आबाद गरेको, किन मातृभाषाहरू यतिका विविधता छ, यतिका विविध संस्कृतिहरू छ, यतिका विविध ऐतिहासिक थाथलो छ, जहाँ चाहिँ अझै पनि गाडीहरू रहेको छ, ती सबैले त्यो कुरालाई इङ्गित गरेको छ। तर के भने वर्ण व्यवस्थाकोहरू चाहिँ भारतमै पनि आदिवासी होइन, उहाँहरू चाहिँ बाहिरबाट आएर भारतमा आयो, भारतबाट फेरि Kumaon गढवालबाट नेपाल आयो भन्ने कुरा हो।
हुन्छ सर, हुन्छ। Let's make it short. हामीलाई सर्ट गर्नु, यो असान्दर्भिक प्रश्नको जवाब हामीले झन् 5-7 मिनट
अनि असाध्यै पनि सोध्नु
होइन, let's be focus होइन। अहिले बेलामा विशेष गरी भट्टचन सर, अहिले आएर एउटा जनजाति पार्टीको आवश्यकता किन महसुस भयो?
यो तपाईँले फेरि अब प्रश्न हो नि त, तपाईँले अब मिडियावालाहरूको धर्म चाहिँ विविध कोणबाट प्रश्न गरेर यथार्थतालाई अगाडि ल्याउने भन्ने हो, होइन। तर नेपालमा प्राय मिडियाकर्मीहरूको एउटा प्रचलन चाहिँ के भने आफू सचेततापूर्वक अथवा सचेत नभइकन जानेर वा नजानेर धेरै पूर्वाग्रही प्रश्नहरू नै सोध्ने गरिन्छ, होइन। अब तपाईँले जातीय पार्टी भन्नुभयो, होइन। अब न्युज 24 त आफै टेलिभिजन स्टेसन नै हो। मैले अस्ति हामीले यो प्रस्तावित सामाजिक लोकतान्त्रिक बहुल राष्ट्रिय पार्टीको घोषणापत्र म आफैले वाचन गरेका थिएँ, त्यसको सार्वजनिकीकरण भएको थियो। त्यो बेला हामीले पार्टीको नाम त सामाजिक लोकतान्त्रिक बहुल राष्ट्रिय पार्टी भनिसकेपछि यसमा जातीय कसरी भयो एउटा, होइन। फेरि जातीय भनेको अर्थ चाहिँ जस्तो बाहुन छेत्रीले लगाए जस्तो एक जाति भनौँ न, प्रधानमन्त्री पनि एउटै जातिको हुनुपर्ने, होइन, अनि त्यस्तै गरेर ठुल्ठुलो पदहरू पनि एउटै जातिको हुनुपर्ने, नेपालको निजामती सेवा पनि एउटै जातिको अधीनमा हुनुपर्ने, मिडिया पनि एउटै जातिको भन्यो भने बडो जातिवादी हो।
तर भट्टचन सर, तपाईँ घाम जस्तो छर्लङ्ग चिजलाई यसरी शब्दले छोप्न मिल्छ? तपाईँले
कुन चाहिँ छर्लङ्ग त्यो जातिवादी नेपालका
त्यही नेपाली कङ्ग्रेसलाई, त्यही नेकपा एमालेलाई बाहुनवादी भन्नुभयो, जहाँ तपाईँ अहिले पर्खेर बस्नु भएको छ, जनजाति नेताहरू तपाईँको पार्टीमा आउनुहोस् भनेर तपाईँ पर्खेर बस्नु भएको छ, त्यो पार्टीहरू तपाईँहरू बाहुनवादी भनेर आरोप लगाइरहनु भएको छ। जुन प्रस्तावित पार्टीको घोषणा गर्नुभयो, जहाँ कुनै एउटा जनजातिको बाहेक अरू कसैको अनुहार देखिँदैन, सारा संसारले देखाएको छ घाम जस्तो छर्लङ्ग जनजातिको पार्टी भनेर, तपाईँले जनजाति होइन भन्दाखेरि आम दर्शकले अथवा तपाईँका अरू सहकर्मीहरू यो संसारले पत्ताउँछ?
यो असोज महिनासम्म पर्खनुहोस् होइन। जुन बेला पार्टीले पुरा आकार लिन्छ, त्यो आकार लिइसकेपछि अनि यो चाहिँ आदिवासी जनजाति मात्रै हो कि यो मधेसी, दलित अनि मुस्लिम लगायतका अहिलेसम्म 240 वर्ष भन्दा बढी उत्पीडनमा पारिएका विभिन्न समुदायहरू र इभन बाहुन क्षेत्रीहरू पनि जो वर्गीय भनौँ न उत्पीडनमा परेको छ उनीहरूको पनि यसमा समावेशीकरण भएको भन्ने कुरा त तपाईँलाई समयले देखाउँछ होइन। तर अहिले एमालेबाट कुरेर बसिरहेको अथवा काङ्ग्रेसबाट कुरेर बसिरहेको भन्नेमा त्यो आजै पनि सौर्य दलको
होइन, मलाई एउटा कुरा बुझाइदिनुहोस् भट्टचन सर, महासङ्घ र तपाईँको पार्टीमा के फरक छ? जनजाति महासङ्घ तपाईँहरू
बुझे, महासङ्घ पार्टी होइन र पार्टी चाहिँ महासङ्घ होइन होइन। आदिवासी जनजाति भनेको, जनजाति महासङ्घ भनेको यो सूचीकरणमा भएका 59 र सूचीकरणमा नपरेका आदिवासी जनजातिहरूको एउटा छाता सङ्गठन हो त्यो होइन। सबै आदिवासी जनजातिहरूको एउटा छाता सङ्गठन हो जसले सामाजिक सांस्कृतिक आन्दोलन गर्छ होइन।
अब फरक के हुन्छ भनेर सोधिरहेको छु। तपाईँहरू जो अस्ति महासङ्घमा हुनुहुन्थ्यो, अब तपाईँहरू पार्टीमा आउनुभयो, अब फरक के हुन्छ?
त्यो चाहिँ सामाजिक सांस्कृतिक आन्दोलन गर्छ उसले। यो राजनैतिक दलले चाहिँ अब भनौँ न लोकतान्त्रिक प्रक्रियामा जुन राजनैतिक राज्य सत्तामा आफू पुग्ने हिसाबले जुन माध्यमहरू प्रयोग गर्छ त्यो माध्यम भनेको त राजनैतिक दल नै हो। राजनैतिक दललाई बाहेक त अरूलाई त राज्य सत्तामा पुग्ने अधिकार छैन।
यो एनजिओ आइएनजिओ चला जस्तै अरू बेला डाक्टर साहबले कार्यपत्र लेख्यो भन्दा फरक हुन्छ यो पार्टी।
कार्यपत्र पनि लेखियो, अहिले हामीले घोषणापत्र पनि लेख्यौँ होइन। जुन बेला जे आवश्यक पर्छ त्यही लेख्ने त होला नि। अब कहिले आफ्नो मायालुलाई पऱ्यो भने लभ लेटर पनि लेख्नु पर्ने होला
त्यो महासङ्घले गर्न नसकेको काम अब तपाईँको पार्टीले गर्न सक्छ।
होइन। महासङ्घकै सहजीकरणमा, महासङ्घकै सहजीकरणमा यी कामहरू भएको हो अहिलेसम्म।
त्यसो भए अधिकार खोजेको भन्दा पनि पार्टी खोल्न खोजेको जस्तो देखियो।
यो राजनैतिक दल हो त, पार्टी पनि यस्तो पार्टी, फेरि पार्टी त धेरै पार्टीहरू छन् होइन, कोही पार्टी जस्ता पार्टीहरू पनि छन्। पार्टी नै भनेर फेरि नेपालको जति पनि समस्याहरू छ त्यो समस्यालाई एकदम राम्रोसँग समाधान गर्ने पार्टीहरू त अहिलेसम्म देखिएको छैन होइन। अहिले भएका प्रमुख राजनैतिक दलहरूको कुरा गर्यो भने उहाँहरूको हैसियत चाहिँ के भयो भने जेठ 14 गते आइपुग्दासम्ममा संविधान सभा विघटन भइसक्दा अथवा मृत्यु भइसक्दा अथवा मारिँदासम्मको अवस्था आइपुग्दा दिनको 12 बजेको घामभन्दा बढी स्पष्ट के भयो भने प्रमुख राजनैतिक दलहरू जातीय एकल पहिचान सहितको यो संघीयताको लागि तयार छैनन्, उहाँहरू जसरी पनि रोक्न चाहनुहुन्छ। अनि आदिवासी जनजाति, दलित, मधेसी, महिला, मुस्लिम लगायतका बहिष्करणमा पारिएका समुदायहरूको समस्या चाहिँ सम्बोधन गर्न चाहनुहुन्न, त्यसको अधिकारहरूलाई संविधानमा सुनिश्चित गर्न चाहनुहुन्न, कानुन नीति नियमहरूमा सुनिश्चित गर्न चाहनुहुन्न भन्ने त प्रश्न भइसक्यो।
अनि
भनिसकेपछि अहिले त्यसको विकल्पमा एउटा राजनैतिक शक्ति चाहियो भन्ने कुरा चाहिँ आदिवासी जनजातिहरूको यो असारको 20 र 21 को राजनैतिक सम्मेलनमा आएको 1000 भन्दा बढी प्रतिनिधिहरूले पनि त्यो महसुस गर्यो। त्यो मात्र होइन, बाहिर अरू गैर आदिवासी जनजातिले पनि महसुस गरेको छ।
तर इन्ट्रेस्टिङ, म त्यही बेलाको कुरा गर्छु जुन दिन तपाईँले यो सामाजिक लोकतान्त्रिक बहुल राष्ट्रिय पार्टीको प्रस्तावित घोषणापत्र सार्वजनिक गर्नुभयो, होइन?
यो त अस्ति अगस्त 9 मा गऱ्यौँ
हो, तर अहिलेसम्म ठुला पार्टीहरूका नेताहरू तपाईँहरूसँग आउनु भएको छैन।
होइन, हामी उहाँहरू सबैसँग
अनि त्यो नआइन्जेलसम्म चाहिँ तपाईँहरू पार्टीको घोषणा गर्ने अवस्थामा हुनुहुन्न, उहाँहरूलाई पर्खेर बस्नु भएको।
होइन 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 होइन, यस्तो हुन्छ, यस्तो हुन्छ यो तपाईँको होइन होइन
त्यो रातारात चेन्ज भयो नि, होइन? पार्टी घोषणा गर्ने भनियो, पत्रकारहरू सबैलाई बोलाइयो, अनि पछि त्यो ब्यानरमा प्रस्तावित भनियो, अनि सच्याइयो।
होइन होइन होइन, तपाईँहरूलाई बाहिरबाट हेर्दा त्यस्तो लाग्न सक्छ होइन, तर यथार्थतामा के हो भने हाम्रो त्यो दिन पार्टी नै घोषणा भएको भए पनि त्यो जुन पार्टीको भनौँ न पदाधिकारीको नाम हुन्छ त्यो चाहिँ तदर्थ मात्रै हुन्थ्यो, तदर्थभन्दा बढी हुँदैन। किनभने हामी अहिलेको जुन पार्टी बनाउन खोजिरहेको छ त्यो पार्टी अहिलेको प्याराडाइमभन्दा बेग्लै प्याराडाइमबाट बनाउन खोज्यो। त्यो भनेको के भने कोठामा बसेर नाम घोषणा गरेर अनि अरूलाई त्यो भित्र चाहिँ आऊ भनेर आफ्नो त्यो बढुवा मजदुर बनाउने खालको कुरा भन्दा पनि जनस्तरमा गएर तल्लो तहबाट नै सङ्गठित गरेर नेतृत्व चयन गरेर राष्ट्रिय महाधिवेशन गरेर अनि त्यो महाधिवेशनले अनि बल्ल माथिल्लो स्तरको नेतृत्व चाहिँ चयन गर्ने भन्ने हो। त्यसकारण यो पार्टी चाहिँ कुनै नेतालाई हेरेर बनाइएको पार्टी चाहिँ होइन, होइन? जान चाहिँ तलै नै जान खोजेको पार्टी हो। तर
उहाँहरूलाई पर्खिरहेको हो।
आम जनताको हामीले जोसँग परामर्शहरू गऱ्यौँ, हामी काठमाडौँ उपत्यका बाहिर पनि गयौँ, काठमाडौँ उपत्यकाभित्र पनि परामर्श गऱ्यौँ। सबैको राय चाहिँ के छ भने नेपाली नेकपा एमालेबाट अथवा नेपाली काङ्ग्रेसबाट अथवा माओवादीबाट जो आदिवासी जनजाति साथीहरू अथवा मधेसी दलित मुस्लिमहरू आउन चाहनुहुन्छ, परामर्शदाताहरूसँग कुरा गरेनौँ हामीहरूले।
परामर्शदाताहरूसँग पनि हुन्छ, परामर्शदाताहरूसँग कतिको हुन्छ?
हामीसँगै परामर्श गर्छौँ नि। परामर्शदाताहरू त हाम्रो छेउमा आउँछन् नि त, हामी उनीहरूको छेउमा किन जानु पर्यो? हाम्रो शर्तमा उनीहरू आउँछन् नि।
मलाई के
त्यसकारण हामीले उहाँहरूसँग सबैसँग सल्लाह गर्दाखेरि उहाँहरू आउनुभयो भने सम्मानजनक स्थान दिने हो, होइन?
हो हो
उहाँहरू आउनु भने त्यो राम्रो भयो, तर उहाँहरू आउनु भएन भने पनि यो हात्ती चाहिँ अगाडि नै बढ्छ, लस्किन्छ भन्ने हो। तर यो अस्ति अगस्त 9 मा घोषणा गर्दाको अवस्थामा के भने हामी सबै पक्षसँग छलफल गऱ्यौँ। सबै पक्षसँग छलफल गर्दा अब उहाँहरूको पनि त आफ्नो परिस्थितिहरू छ नि त, त्यो परिस्थितिमा उहाँहरू त्यहाँबाट निस्कनलाई केही समय लाग्ने, यतापट्टि सङ्गठित हुन पनि समय लाग्ने भनेपछि त्यो दुईटामा एउटा अहिले प्रस्तावित भन्यो भने त्यसले खासै फरक नगर्ने भएको हुनाले हामी त्यो हिसाबबाट गएको, त्यो अन्यथा कुरा होइन।
हो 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 हो
तपाईँलाई आजको सौर्य दैनिक हेर्नुभयो भने पनि त्यो कुरा स्पष्टै छ।
होइन, ठिक छ, ठिक छ सर, फोकस हुनु ठिक छ, ठिक छ।
त्यो अशोक राईजीले स्पष्ट गर्नुभएको छ।
होइन, बेसिकली सर त्रिभुवन विश्वविद्यालयको एउटा सम्मानित शिक्षक पनि भएकोले गर्दाखेरि म प्राध्यापकज्यूले झुट बोलिरहनु भएको छ भन्ने कुरा म कतै सोच्न सक्दिनँ। तपाईँले सत्य बोलेको हुनुपर्छ अथवा अरू बाँकी प्रश्नहरूमा सिधा जवाब दिनुहोला।
हुन्छ, भन्नुहोस्।
यत्र धेरै पार्टीहरू हुँदा हुँदै विशेष गरी तपाईँ जनजातिलाई मात्र प्रश्रय दिने गरी नि नयाँ पार्टीको आवश्यकता किन पर्यो भनेर सोचिरहेको छु।
होइन, जनजातिले मात्र प्रश्न, फेरि पनि तपाईँको त्यो तपाईँको भित्रबाट चेतनबाट हो कि अवचेतनबाट आइरहेको छ, त्यो तपाईँको मात्र पनि हुनसक्छ, अथवा तपाईँले अहिले भन्नुभएको एउटा समूहको प्रतिनिधित्वको हिसाबले पनि तपाईँले कुरा गरिराख्नु होला।
पूर्वाग्रही छ मेरो प्रश्न, पूर्वाग्रही छ।
तर यसमा आदिवासी जनजातिहरूले पहल गरेको चाहिँ हो।
हजुर।
पहल गरेको किन हो भन्दा नेपालमा दलितहरूको जनसङ्ख्या कम छ, होइन? अब दलित आन्दोलन धेरै लामो समयदेखि चलेको छ, तर एकदम सशक्त रूपमा जुझारु रूपमा अगाडि आइपुगी नसकेको अवस्था छ एकातिर, होइन? मुस्लिमहरूको आन्दोलन बल्ल केही समयदेखि बल्ल उहाँहरूको बोली सुरु हुन थालेको अवस्था छ। अब मधेसी आन्दोलनको त मधेसवादी शक्ति नै मधेसी आन्दोलनबाट उदय भएर नेपालको राजनीतिको तराजु तलमाथि पार्ने हिसाबले आइसकेपछि उहाँहरूको आफ्नै राजनैतिक दलहरू अहिले भएको अवस्था छ भनिसकेपछि अनि पहल त कसले गर्नु पर्यो भन्दा त त्यहाँनिर त आदिवासी जनजातिले गर्नु पर्यो। बाहुन क्षेत्रीले पहल गर्ने हो भने त बाहुन क्षेत्रीले पहल गरेको त राजनैतिक दल त तपाईँले भने जस्तो ठुला पनि छ, च्याउहरू पनि छन्, होइन?
तर यदि बाहुन छेत्रीले बाहुन छेत्रीको मात्रै भनेर कुनै राजनीतिक दल खोल्यो भने देशको अवस्था के होला? अथवा तपाईँहरूको पार्टीलाई कति फरक पर्ला?
बाहुन क्षेत्री होइन, हाम्रो पार्टीलाई केही फरक पर्दैन। त्यसो गर्दा उहाँहरू लोकतन्त्रमा स्वतन्त्र हुनुहुन्छ, होइन? तर अब तपाईँले त्यो भनिराख्नु पर्दैन।
तर अनि त्यसो भए गोरेबहादुर खपाङ्गीले खोलेको पहिलेको त्यो जनजाति पार्टी र अहिलेमा के फरक छ?
होइन, पहिले र अहिलेको फरक छ नि, पहिले र अहिलेको फरक छ नि। तपाईँ मिडिया, पञ्चायतकालको मिडिया र अहिलेको मिडिया फरक छ, बहुदलीय व्यवस्था आइसकेपछिको र अहिलेको मिडिया फरक छ, होइन?
करिब करिब मधेसी राजनीतिक दलहरू जस्तै जस्तै छ।
अहिलेको भन्दा भोलिको फरक होला,
त्यसो भए अहिले त्यसरी नै अनुमान गर्न सकिन्छ।
होइन? यस्तो छ। अब चाहिँ वैकल्पिक राजनैतिक शक्तिको रूपमा आउने कुरा हो, होइन?
एउटा कुनै समयमा
यसमा आदिवासी जनजातिले निश्चित रूपमा त्यो पहल गरेको हो, तर त्यसमा यो मधेसी, मुस्लिम, दलित र इभन बाहुन छेत्रीहरू पनि जो यो विचारसँग, यी मुद्दाहरूसँग सहमत हुन सक्छन्, उहाँहरू चाहिँ यसमा अटाउने कुरा हो। त्यसकारण त्यसमा कसैलाई बहिष्करणमा पार्ने भन्ने कुरा चाहिँ होइन।
भट्टराई सर, अलिकति फोकस्ड भएर मलाई केही जवाब दिन सक्नुहुन्छ तपाईँले? विशेष गरी तपाईँहरूको नयाँ पार्टीले नि धादिङको एउटा चेपाङको जीवनमा के फरक पार्छ?
अब धादिङको चेपाङको जीवनमा फरक पार्नलाई, होइन, त्यो फरक पार्नलाई पहिला राजनीति ठिक हुनुपर्छ। राजनीति ठिक नभइकन धादिङको चेपाङको मात्रै होइन, गरिब बाहुनको पनि स्थिति ठिक हुनेवाला छैन। भनेपछि अहिलेसम्म राजनीति ठिक रूपमा चलेको छैन। अहिलेसम्मको सरकारहरू जातिवादी भए, रेसिस्ट भए, होइन? एउटै जात, एउटै भाषा, एउटै धर्म, एउटै लिङ्ग, एउटै वर्ग, एउटै क्षेत्रको एउटै आफ्नो स्वार्थको लागि चाहिँ बढी केन्द्रित भए। त्यसकारण अब चाहिँ उत्पीडनमा पारिएका सबै मिलेर एउटा वैकल्पिक राजनैतिक शक्ति आउन सक्यो भने त्यसले सबैको जीवनमा प्रभावित पार्छ। त्यो धादिङको चेपाङको मात्रै होइन, चेपाङको जीवन स्तरमा सुधार गर्नको लागि के चाहियो भनेर भन्नुभयो भने तपाईँले त्यहाँ यो सेभिङ क्रेडिट एसोसिएसन, ऋण तथा बचत समूह बनाएर अथवा एउटा तरकारीको बिउ रोप्न दिएर अथवा शिक्षाको नाममा नेपाली भाषामा पढाएर चाहिँ त्यो उसको विकास हुँदैन।
ठिक छ,
उसको विकास हुनलाई के हुनु पर्यो भने, होइन सुन, उसको विकास हुनलाई के हुनु पर्यो?
तपाईँको प्रस्तावित पार्टीको कार्यक्रम के छ त्यो भनिदिनुहोस् मलाई।
चेपाङहरूको यो आत्मनिर्णय, स्वायत्तता, सुशासनका कुराहरू सुनिश्चित हुनु पर्यो। उसको भूमिमाथिको स्वामित्व र नियन्त्रणको अधिकार सुनिश्चित हुनु पर्यो।
सर यो सम्भवतः मेरो विचारमा तपाईँ दशकौँदेखि यस्ता कार्यपत्रहरू प्रस्तुत गर्दै हुनुहुन्छ होइन?
अब त अधिकार लिने बेला आयो।
यो फेरि यो म पहिले यहाँले प्रस्तुत गर्नुभएको कार्यपत्रभन्दा फरक मान्नेवाला छैन।
तपाईँ त्यसो भन्नुहुन्छ
तपाईँको पार्टीको कार्यक्रममा के छ त्यो भनिदिनुहोस् न मलाई।
हाम्रो पार्टीको कार्यक्रममा अब दुईटा कुरा छ, म तपाईँलाई कार्यपत्रकै आधारबाट भनिदिन्छु। यसमा के छ भने आदिवासी जनजातिको, होइन बुझेँ, आदिवासी जनजातिको प्रमुख मुद्दामा हामीले धादिङको चेपाङ लगायत सबैको कुरा उठाएको छौँ।
विशेष गरी धादिङको एउटा चेपाङको कुरा गर्दैछु म।
जातीय एकल पहिचान सहितको सङ्घीय गणतन्त्र नभइकन त्यो धादिङको चेपाङको उन्नति हुन सक्दैन।
एकदम ठुल्ठुलो राजनीतिक कुराहरू मात्रै भएन
सुन्नुहोस् न, ठुल्ठुलो होइन, सानोमा होइन, सामूहिक तथा विशिष्ट पहिचान र सामूहिक अधिकार, उसको सामूहिक अधिकार चाहिँ सुनिश्चित नभइकन व्यक्तिगत अधिकारले मात्रै चेपाङको उन्नति हुनेवाला छैन।
सरले योभन्दा अगाडिका दशौं सरकारका बजेटहरू, उनीहरूका कार्यक्रमहरूमा यिनै कुरा लेखिया हुन्छन् होइन? त्यसमा के फरक?
कहाँ लेखेको छ बजेट? उसमा कहाँ लेखेको छ?
सबै लेखिया छन् सर।
कहाँ लेखेको? देखाइदिनुहोस् त, ए देखाइदिनुहोस् त, नभए अर्को पालि कुनै बेला भेटे बेला देखाइदिनुहोस् न। त्यो कहाँ लेखेको छ ती कुराहरू?
योभन्दा अघिल्ला सरकारहरू बाबुराम भट्टराईको बजेटमा यी सबै कुरा लेखिया थिए।
उसलाई त यस्तो पैसा बाँडिदिन्छु भनेर लेख्छ, यो चाहिँ कार्यक्रमको लागि भनेर लेखेको हुन्छ, तर यस्तो कुराहरू त कहाँ लेखेको छ? यो त संविधानमा लेखिनु पर्यो नि त। अहिलेको संविधान सभाको मुद्दा अहिले प्रचण्डजीले पनि स्वीकार गरेर आजको मिडियामा आएको छ नि त, संविधान सभा किन भङ्ग भएको भन्ने बारेमा।
म
त्यही पहिचानको मुद्दाले गर्दा नै भङ्ग अथवा मारिएको हो।
हो,
पहिचान 2/3 भन्दा बढी बहुमत भएको अवस्थामा किन भङ्ग हो?
ठिक छ, ठिक छ। मलाई अब यो सारको एकदम भेग कुरा भन्दा पनि तपाईँले आफ्नो घोषणापत्रमा लेख्नु भएको छ, मसँग पनि केही बुँदाहरू छन् तपाईँले लेख्नु भएको। मुलुकको आर्थिक उन्नति गरी नेपालीहरूलाई राहत दिनुको सट्टा गरिब र धनी बीचको खाडल अझ गहिरो बनाइएको छ भनेर भन्नुभएको छ होइन?
त्यसमा विमति छ
तर यो कसरी घटाउने नीति हो तपाईँको पार्टीको, त्यो भनिदिनुहोस् न मलाई।
होइन? जस्तो मैले अहिले भने नि, अब तपाईँ त्यो सैद्धान्तिक र व्यवहारको कुरामा सुन्नै चाहनुहुन्न। ल तपाईँलाई मैले व्यवहारिक कुरा गरेँ भने त्यो चेपाङको लागि के हुन्छ भने तपाईँले खस नेपाली भाषामा उसलाई शिक्षा दिनु भने जसले उसको मातृभाषा बोल्छ, हुन त अहिले राज्यले खस नेपाली भाषा लादेको लादे लादेको लादे गरेको कारणले केही चेपाङहरूले नेपाली पनि बोल्छन्, तर सुन्नुहोस् न, त्यो बुझेँ, तर चेपाङलाई त मातृभाषामा शिक्षा भयो भने होइन, उसले छिटो बुझ्छ र उसको आफ्नो मातृभाषामा सिकिसकेपछि उसले अर्को भाषाको रूपमा खस नेपाली भाषा पनि लिन सक्छ, अन्तर्राष्ट्रिय भाषामा चाहिँ अङ्ग्रेजी अथवा अरू कुनै अरू भाषा पनि लिन सक्छ भन्यो भने उसलाई अनि शिक्षाको चाहिँ अवसरहरू राम्रोसँग प्राप्त भयो भने न अनि ऊ चाहिँ माथि नीति निर्धारक तहहरूमा जान सक्ने आकाङ्क्षाहरू राख्न सक्छ, अनि पछि आफ्नो भनौँ न समस्याहरूलाई सम्बोधन गर्ने किसिमले राज्यलाई डोर्याउने बाटोमा चेपाङहरू पनि हुनसक्छ।
हो हो हो, होइन, त्यसमा मेरो आपत्ति छैन, राज्यले विभेद गरेको कुरा म स्वीकार्छु। हो हो हो,
तर तपाईँले त्यो दृष्टिकोणबाट हेऱ्यो भने त चेपाङहरूलाई अहिलेसम्म प्रजा विकासको नाममा त्यत्रो पैसा पठाए पठाए पठाए, जहाँ 10 क्लास पनि पास छैन उसलाई एमबिबिएसमा दिने, उसलाई कलेजमा पढ्नलाई छात्रवृत्ति दिने भन्दा आखिरमा ती छात्रवृत्ति सबै त बाहुन छेत्रीहरूले लिएको छ नि त विगतमा। तपाईँ त्यो त तथ्याङ्क एकदम हार्ड फ्याक्टै पाउनुहुन्छ नि त्यो, होइन?
होइन
भन्दाखेरि त ग्रासरुट लेभलबाट जाने हो भने पनि आखिरमा कुरा के आउँछ भन्दा उसको आफ्नो जुन भूमि छ त्यो भूमिमा त उसको स्वामित्व हुनु पर्यो नि त। त्यो वन जङ्गल जहाँ उसले गिट्टा भ्याकुर कन्दमूल चाहिँ जम्मा गर्छ, जहाँनिर उसले खोरिया फाँड्छ, त्यो ठाउँमा चाहिँ उसको आफ्नो नियन्त्रण छ नि। त्यहाँ त अरू आएर उपनिवेश उसलाई बनाएर उसलाई चाहिँ एउटा के अरे मजदुरको रूपमा, एउटा चाहिँ कामदारको रूपमा, एउटा चाहिँ सुकुम्बासीको रूपमा राखेपछि त उसको जीवनमा कसरी सुधार हुन्छ? त्यसको लागि त ठुलो कुराहरू पनि हुनु पर्यो, सानो कुराहरूमा पनि जानु पर्यो भन्ने हो।
भट्टराई सर, तपाईँले घोषणापत्रमा नि यो जातीय आत्मनिर्णयको अधिकार भनेर उल्लेख गर्नुभएको छ नि, यो के हो? यो अग्राधिकार अथवा आत्मनिर्णय पनि पर्छ यसमा?
यो आत्मनिर्णय भनेपछि यो आत्मनिर्णय कसैको विभिन्न तरिकाको हुनसक्छ, तर यसमा आदिवासी जनजातिको हकमा आदिवासी जनजातिको आत्मनिर्णयको अधिकार हुन्छ भनेको, त्यो भनेको के भने जस्तो चेपाङको कुरा भयो भने चेपाङहरू व्यक्ति होइन, अहिले व्यक्ति बनाइएको छ राज्यले 240 वर्ष होइन। चेपाङ व्यक्ति होइन, चेपाङको जीवन सामूहिक हुन्छ, चेपाङको सामूहिक अधिकार हुन्छ, उसको भूमिमा सामूहिक स्वामित्व र नियन्त्रण हुन्छ, उसको जीवन पद्धति सामूहिक हुन्छ।
हो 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 हो
भनिसकेपछि चेपाङले के कुरा गर्ने के कुरा नगर्ने भन्ने बारेमा राज्यले बाहिरबाट थोपर्न जाने, दात्री संस्थाले बाहिरबाट थोपर्न जाने, गैर चेपाङहरूले बाहिरबाट थोपर्न जाने चाहिँ उसको लागि स्वीकार्य हुँदैन।
हो हो हो
यदि त्यस्तो गर्ने हो भने उसँग स्वतन्त्र अग्रिम जानकार सहितको मन्जुरी लिनुपर्छ। उसलाई यो कुरा के हो, के गर्न खोजेको, यसबाट के हुन्छ के हुँदैन, सारा कुरा बताइसकेपछि उसले आफ्नो प्रथाजन्य तरिकाबाट परम्पराबाट कति समय लाग्छ त्यो कुरा गरिसकेपछि अनि उसले हुन्छ पनि भन्न सक्छ, उसले हुँदैन पनि भन्न सक्छ, उसले ठिकै छ म पछि भन्छु पनि भन्न सक्छ, होइन? अहिले तपाईँले दिएको जानकारीको आधारबाट उसले अहिले हुन्छ भन्यो र भोलि अर्को जानकारी आएर उसले हुँदैन भन्नु पर्यो भने त्यसमा सच्याउनु पनि पाउँछ।
हो
त्यो चाहिँ यो स्वायत्ततासँग सम्बन्धित कुरा भयो।
हो हो।
अनि स्वशासन भनेको चेपाङले आफ्नो के गर्ने, आफ्नो जीवन पद्धतिहरू, कुन भाषा प्रयोग गर्ने, कस्तो धर्म संस्कृति मान्ने, कस्तो के गर्ने, यी यावत कुराहरू उहाँहरू आफैले सुशासित रूपमा जानुपर्छ भन्ने कुरा। यदि यो कुरा भयो भने चेपाङको वास्तविक जीवनमा चाहिँ वास्तविक रूपमा असर गर्छ। त्यसको सट्टामा थोपरियो भने उसलाई चाहिँ राम्रो हुँदैन भन्ने कुरा हो।
एउटा आम प्रश्न के डाक्टर साहब, एउटा आम प्रश्न।
तर यो कुरा चाहिँ फेरि नेपाल सरकारले पक्ष भएको छ। तपाईँको नागरिकता राजनैतिक अधिकारमा गयो भने चाहिँ त्यहाँ आत्मनिर्णयको अधिकारकै कुरा छ। त्यो नेपालले 1971मा स्वीकार गरेको पक्ष भएको सामाजिक सांस्कृतिक आर्थिक अधिकार सम्बन्धी त्यो प्रतिज्ञा पत्रमा पनि धारा 1मा त्यही आत्मनिर्णयको छ।
ठिक छ,
र सन् 2007मा युएनमा संसारका 144 राष्ट्रसँगै नेपालले पनि आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको घोषणापत्रमा आदिवासी जनजातिको आत्मनिर्णयको अधिकारलाई स्वीकार गरिसकेपछि फेरि अब यो प्रश्न चाहिँ वास्तवमा यसलाई जनस्तरमा लाने काम त राज्यकै दायित्व हो नि।
म एउटा आम प्रश्न नि, यो तपाईँहरू अब देश त संहितामा जाने भनेको छ, भोलि गइसक्यो अब एक्ज्याक्टली, अब भोलि हामी तमुवान क्षेत्र अथवा लिम्बुवान अथवा नेवा अथवा तामसालिङ कुनै पनि क्षेत्र तपाईँहरूको राज्य भयो भने त्यहाँका बाहुन अथवा अरूले पाउने अधिकारमा चाहिँ केही फरक हुन्छ अथवा के हुन्छ?
भन्नुहोस्, भनेको छ कि गइसक्यो नि, त्यसलाई त संस्थागत पो गर्नु पर्यो त। मलाई लाग्छ
होइन, यो आम प्रश्न हो।
तपाईँले सोध्ने आम प्रश्नवालाहरू लिम्बुवानमा जानु भएको छैन, होइन, अथवा तमुवानमा जानु भएको छैन, अथवा थरुहटमा जानु भएको छैन। त्यहाँ तपाईँले लिम्बुवानकै कुरा गर्नु न, लिम्बुवानमा जानुभयो भने यो लिम्बुवान स्वायत्तता प्राप्तिको लागि बाहुन छेत्रीहरूकै पनि भयङ्कर संलग्नता छ त्यहाँ, होइन? बाहुन छेत्रीहरूलाई त्यहाँ आपत्ति छैन। किन भन्दा लिम्बुवान भनेको एउटा पहिचानको कुरा हो, एउटा ऐतिहासिक कुरा हो। तर लिम्बुवानभित्र लिम्बूको मात्रै ऐतिहासिक थातथलो त छैन नि। लिम्बुवानभित्र लिम्बूको धेरै ठुलो भागमा आफ्नो थातथलो होला, होइन, छ। तर अर्कोतिर त्यहाँ लाप्चाहरूको पनि आफ्नो थातथलो छ त्यहीँभित्र, उतापट्टि तोप्के गोलाहरूको पनि ढोक्वाहरूको पनि आफ्नो थातथलो छ। तलपट्टि हामीले अब त्यसलाई बृहत्तर रूपमा हेऱ्यो भने अब त्यहाँ धिमाल, कोचे, मेचे, सन्थाल, झाँगड, उडाउ लगायतका पनि थातथलोहरू छ।
हो
र त्यहाँ फेरि गुरुङ मगरहरू पनि बस्छन्, बाहुन छेत्रीहरू पनि बस्छन् भनिसकेपछि लिम्बुवान चाहिँ एउटा ऐतिहासिक पहिचानको हिसाबले एउटा स्वायत्त राज्यको रूपमा आइसकेपछि अनि त्यो भित्र प्रत्येक आदिवासी जनजातिको आफ्नो स्वायत्तता स्वशासनको अधिकार त्यहाँभित्र हुन्छ, होइन?
हो हो
अनि त्यस्तै गरेर जो आदिवासीहरूको अन्त थातथलो छ उहाँहरूको पनि आफ्नो स्वशासनका कुराहरू त्यहाँभित्र हुन्छन् र बाहुन क्षेत्रीहरूको पनि आफ्नो बहुल क्षेत्रहरूमा त्यहाँ जहाँनिर सघन रूपमा बसोबास छ त्यहाँ त उहाँहरूले आफ्नै अधिकार त आफूले प्रयोग गर्न पाउने कुरा हो नि त।
हो
त्यसमा त कसैलाई लाखापाखा गर्छु त भनिरहेको छैन।
हो। म पार्टी गठनकै कुरा गर्छु। तपाईँहरूले नयाँ प्रस्तावित पार्टी गठन गर्नुभयो नि, यो बिल्कुल यो तपाईँहरूको पार्टी चाहिँ के समाजवादी अथवा साम्यवादी अथवा पुँजीवादी, यो कुन दर्शन अनुसार गठन गर्दै हुनुहुन्छ तपाईँहरू पार्टी?
अब यस्तो छ तपाईँको यो सोसल डेमोक्रेसीको कुरा गर्यो, सोसल डेमोक्रेटिक कुरा गर्यो भने कतिपयले अनुवाद गर्दा यो समाजवादी लोकतन्त्र भन्नेहरू पनि छन्, होइन?
हो हो हो
तर तपाईँ सोसल डेमोक्रेसीको अङ्ग्रेजी शब्दमा जानुभयो भने, होइन, तर यसलाई हाम्रो बुझाइमा चाहिँ समाजवादी लोकतान्त्रिक भन्दा पनि सामाजिक लोकतन्त्रको कुरा हो।
हो हो
र यो सोसल डेमोक्रेसी चाहिँ अहिले सबभन्दा राम्रोसँग यसलाई व्यवस्थापन गर्ने काम चाहिँ खास गरेर स्क्यान्डिनेभियन मुलुकहरू, होइन, जस्तो नर्वे, अब डेनमार्क, यो स्विडेन, फिनल्यान्ड, होइन, अब इभन जर्मनीमा पनि त्यसको पार्टीहरू छ। तर त्यहाँ चाहिँ राम्रोसँग गरेको छ। ती मुलुकहरू हामीले हेऱ्यौँ भने मानव विकासमा एकदम अग्रणी छ, सबभन्दा माथि छ। र यो सोसल डेमोक्रेसीमा सबभन्दा ठुलो कुरा के हुन्छ भने विविधतालाई स्वीकार गरिन्छ। र विविधताभित्रको मुख्य कुरा के हो भन्यो भने त्यसमा अधिकारका कुराहरू, होइन, खास गरेर अधिकारमा शिक्षा, स्वास्थ्य अनि यो सुरक्षाका कुरा, वृद्ध अथवा अपाङ्ग, होइन, यस्तो भएको बेला सुरक्षाका कुरादेखि लिएर सुन्नु बुझेँ, विभेदका कुराहरू हटाउने कुरामा चाहिँ यो सोसल डेमोक्रेसीको कुरा भयो, सोसल डेमोक्रेसी।
हो। होइन, मेरो प्रश्न कुन दर्शनबाट आधारित हुन्छ त्यति भनिदिनु भयो हुन्छ। हो, होइन, यो सबै पार्टीले भन्छन्।
तर अर्कोतिर त्यसले मात्र पुग्दैन फेरि नेपालमा, किनभने नेपालको ऐतिहासिक रूपमा जुन खालको शोषण दमन उत्पीडन छ त्यो जाति आधारमा, त्यो सम्बोधन गर्नको लागि चाहिँ यो प्लुरिनेसनलिजम, यो बहुल राष्ट्रियतावादको कुरा गर्नु पर्यो। त्यो चाहिँ फेरि प्रयोग बढी सफल रूपमा कहाँ प्रयोग भएको छ भने त ल्याटिन अमेरिकामा प्रयोग भएको छ, जहाँ विभिन्न जात जातिहरू बसेको छ।
यसरी भनिदिन सक्नुहुन्छ?
तर यो दुईटाको संयोजन भयो भने
अहिलेका राजनीतिक दलहरूसँग नभएको पृथक कुरा तपाईँहरूसँग के छ त्यो भनिदिनु भयो हुन्छ नि बरु।
त्यो त पृथक त छ नि, यो सोसल डेमोक्रेसी भनेर त्यो रूपमा होइन, नाममा हुनसक्छ, काममा छैन एउटा।
किन सोसल डेमोक्रेसी अरू कुनै पार्टीसँग छ? तपाईँहरूको काममा हुन्छ भन्ने आधार के हो?
होइन, विभेद रहित, अन्त विभेद रहित कहाँ गएर चाहिँ एमाले अशोक राई, पृथ्वी सुब्बा गुरुङ अनि अजम्बर काङबाङ लगायत सबैलाई कारवाही गरेको गरे गर्ने होइन, अनि त्यो चाहिँ विभेद रहित हो त त्यो पार्टीको मुखले भनेर हुन्छ।
त्यसो भए त तपाईँहरूले फेरि एक थरी मान्छेले के भनिरहेछन् भने यो पार्टीले एउटा अधिकारको खोजी भन्दा पनि सांसद हुन पाइन्छ, मन्त्री हुन पाइन्छ, मधेसी सङ्गठन जसरी आयो अथवा मधेसी दल जसरी आयो फुटेर आज यति धेरै टुक्रा भए होइन, एउटा मन्त्रीका लोभमा होइन अथवा सत्ता मोहका लोभमा, अधिकारका लोभमा करिब यही हविगत हुन्छ भनेर भन्ने मान्छेहरू पनि छन्।
बुझे। अब त्यो हविगत हुन्छ भनेर सोच्नेहरूको विचारको म सम्मान गर्छु होइन, त्यो उहाँहरूलाई सोच्ने अधिकार छ र त्यो मलाई लाग्छ उहाँहरूले राम्रो चिन्ता जाहेर गर्नु भएको छ होइन।
हो हो
अब बन्ने नयाँ पार्टीमा चाहिँ उहाँहरू पनि आउन सकिने वातावरण होस् होइन।
हो
अब बन्ने पार्टीले वास्तविक अर्थमा यो मुलुकमा चाहिँ एउटा नयाँ परिवर्तन, नयाँ नेपाल वास्तविक रूपमा ल्याओस् भन्ने चाहना भएको जस्तो लाग्यो, त्यो राम्रै कुरा हो होइन। तर कुरा के छ भने हामी विगतको गल्तीहरूबाट चाहिँ सिक्नुपर्छ होइन, र हामी बेग्लै रूपबाट अगाडि जानुपर्ने नै हुन्छ। र बेग्लै रूपबाट अगाडि जानु पर्दाखेरि त्यो विगतमा गरेका दलहरूले गरेका कमी कमजोरीहरू त्यो सत्ता भत्ताको लागि अथवा कुर्सीको लागि अथवा आफ्नो व्यक्ति परिवार अथवा आफ्नो एउटा निश्चित जातको लागि, निश्चित लिङ्गको लागि, निश्चित वर्गको लागि, निश्चित उसको क्षेत्रको लागि गर्यो भने त्यो चाहिँ कसैको लागि राम्रो हुँदैन। त्यसले त आखिर हिंसा प्रति हिंसा, झन् खुन खराबा बढी हुने अवस्थाहरू सिर्जना गर्छ। अब त्यसलाई रोक्नको लागि यो सबै समाहित भएर एउटा भनौँ न सामाजिक लोकतन्त्रको आधारबाट विभेदहरूको अन्त्य गरौँ होइन। त्यस्तै गरेर बहुल राष्ट्रिय वादबाट चाहिँ मधेसीको राष्ट्रियताका कुरा, दलितको राष्ट्रियताका कुरा, आदिवासी जनजातिको राष्ट्रियताका कुरा, आदिवासीवादका कुराहरू, अनि त्यस्तै गरेर बाहुन छेत्रीको पनि कुराहरू र खसको पनि राष्ट्रियताका कुरा मुद्दाहरूलाई सम्बोधन गर्न सकिन्छ भनेर यो बेग्लै रूपमा विकल्पको रूपमा आउन खोज्छ।
हो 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 हो।
यसरी बुझ्नुहोस्, विकल्प, वैकल्पिक शक्ति।
भट्टचन सर, अर्को एउटा जहिले पनि समाजमा लाग्ने गरेको आरोप नि, एउटा एनजिओमा अथवा एउटा आइएनजिओमा, सङ्घमा अथवा महासङ्घमा अथवा राजनीतिक दलहरूमा जहिले पनि टाटा बाठा मान्छेहरू मात्रैले हालिमुहाली गर्छन् भनेर भनिन्छ।
अनि
तपाईँहरूको यो सङ्गठनमा पनि अब जनजातिभित्र पनि होइन, मलाई प्रश्न सक्नु, सामान्य तपाईँको जनजातिभित्र पनि बढी चाहिँ यो मानव सूचाङ्क चाहिँ एकदम माथिल्लो तहमा परेका, भनौँ न थकाली, नेवार, गुरुङ, अझ विदेश गएर पढेका, उच्च शिक्षा भएका, उच्च कमाइ भएका होइन, तपाईँहरू जस्तै नै हुनुहुन्छ होइन?
मैले बुझेँ, ल ठिक छ, बुझेँ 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 बुझेँ, मैले बुझेँ। नेपालको मिडियामा लाटालाटीहरू होइन, बोल्न नसक्नेहरू, एकदम मैलो धैलोहरू हुनुहुन्छ होइन। नेपालको नागरिक समाज भनेर भनेकोमा पनि त्यस्तै एकदम विपन्न, एकदम बोल्नै नसक्ने त्यस्तोहरू हुनुहुन्छ। नेपालको के अरे निजामती सेवामा अनि के अरे कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा पनि सबै त्यस्तै हुनुहुन्छ होइन।
त्यो राजनीतिक दलमा पनि त्यस्तै हुन्छ। तर तपाईँले जुन समावेशीको कुरा गर्दै हुनुहुन्छ
अनि माओवादीमा पनि त्यस्तै हुनुहुन्छ, एमालेमा पनि त्यस्तै हुनुहुन्छ, काङ्ग्रेसमा पनि त्यस्तै हुनुहुन्छ।
होइन, तर तपाईँ बहिष्कृतको होइन, राज्यले विभेद गरेका समूहको कुरा गर्दै हुनुहुन्छ नि, मैले त त्यो पक्ष उठाएको किन सर?
मैले बुझेँ, तर हामी कसरी हेर्छौँ भने यो हामी अघि पनि मैले भने, फेरि म दोहोऱ्याएर भन्दैछु, सुन्नुहोस् न, मैले बुझेँ मैले बुझेँ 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 मैले बुझेँ।
होइन होइन, त्यही मैले आम प्रश्न सोधेँ, मान्छेको दृष्टिकोण, सरहरूको दृष्टिकोण के छ भनेर प्रश्न राखेको हो।
हामी तलबाट माथि आउने प्रक्रियामा छौँ, त्यसकारण माथिबाट टिको लाएर नेता बनेर कोही नेता हुन सक्दैन।
अरूलाई
हेर्दै जानुहोस्, हामीले गल्ती गरेको छ भने त्यसमा के अरे नसिहत दिनुहोस्।
होइन, मेरो सोझो प्रश्न के मात्रै हो डाक्टर साहबलाई भने, साधारणतः यो समाजले आरोप लगाउँछ, तपाईँ हेर्नुहोस् एनजिओ, आइएनजिओ, राजनीतिक दल टाटाबाटाहरूले मात्रै आफ्नो क्षेत्र बनाए, आफ्नो गरिखाने ठाउँ बनाए, यसमा तपाईँहरूको के फरक छ?
बुझेँ,
आम मान्छेले अथवा हामीले बाहिरबाट हेर्दाखेरि पनि साह्रै टाटाबाटा अथवा मैले अघि भने नि मानव सूचाङ्कमा माथि भएका, राम्रो कमाइ भएका, राम्रो शिक्षा भएका, विदेशबाट फर्केकाहरू देखियो, के फरक छ, अरू को को छन् भनेर सोधे मात्रै हो।
मैले फरक म बताउँदैछु, सुन्नुहोस् न, मैले बुझेँ, फरक सुन्नुहोस् न। त्यही त म फरक कसरी बताउँछु भने यो अहिले हामीले के गर्न खोजिरहेको छौँ, हामी सबै एकमत भएर सहमत भएर के गर्दैछौँ भने हामी पहिला यो जनस्तरसम्म यो घोषणापत्रलाई लगेर यसको वैचारिक कुराहरूको बारेमा एउटा निर्क्योल गर्छौँ, फेरि पनि परिमार्जन गर्नुपर्छ भने होइन।
अहिले चाहिँ तपाईँहरू पार्टीका ठुला नेताहरू पनि पर्खेर बस्नु भएको छ, अनि मात्रै जानुहुन्छ समुदायमा।
होइन होइन, पार्टीका ठुला नेताहरूलाई ल्याउनको लागि पनि जनसमुदायबाट अनुरोध गरेको छ, उहाँहरूलाई ल्याउनुपर्छ भन्ने माग भएरै हो, नत्र भने हामी त्यो पर्खने भन्ने कुराहरू पनि होइन, होइन? पर्खे पनि नपर्खे पनि समय चाहिँ 2-3 महिना लाग्छ नि। अब हामी के गर्छौँ भने जनस्तरमा गइसकेपछि तपाईँको बस्ती बस्तीबाट, गाउँ गाउँबाट त्यहाँ चाहिँ त्यहीँको लोकतान्त्रिक प्रक्रियाबाट समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणालीहरूबाट नेतृत्वहरू चयन गर्दै अनि माथि आइसकेपछि राष्ट्रिय महाधिवेशन हुन्छ। राष्ट्रिय महाधिवेशन भएपछि त्यो राष्ट्रिय महाधिवेशनले नेतृत्व चयन गर्छ। त्यो नेतृत्व चयन गर्दाखेरि त्यहाँ जो पनि हुनसक्छ, चयन गर्ने चाहिँ उहाँहरूले हो। तर तपाईँले अब फेरि पनि तपाईँको पहिलो प्रश्न, यो प्रश्न सोद्धाको सुरुको कुरामा त्यसरी नेतृत्व चयन गर्दा अर्को मान्छेको अगाडि बोल्नै नसक्ने, अर्कोको मान्छेको अगाडि कुरै गर्न नसक्ने, तर्कै गर्न नसक्ने, होइन, त्यस्तो मान्छे चाहिँ पक्कै पनि हुँदैन। केही कुरा राख्न सक्ने, केही बोल्न सक्नेहरूलाई नै गर्छन् र बाँकीले त्यो बोल्ने प्रक्रियाहरू चाहिँ मा आइसकेपछि 2-4 दिन पर्खेर फेरि आफू पनि त्यो ठाउँमा आइपुग्छन् भन्ने हाम्रो हिसाब हो।
यो एउटा पक्ष हो। तर अर्को एउटा पक्ष चाहिँ तपाईँले यति धेरै कुरा गर्दा गर्दै पनि कङ्ग्रेसको अथवा एमालेका जनजाति नेताहरू स्वयंलाई पनि तपाईँले मनाउन चाहिँ सक्नु भएन, होइन?
होइन, तपाईँले सोध्नु त्यो स्वाभाविक हो, अहिले देखिँदैन, होइन, देखिँदैन, तर जे देखिन्छ त्यो सत्य हुँदैन, जे सत्य छ त्यो कहिले देखिँदैन, होइन?
त्यही भएर तपाईँलाई मैले आमन्त्रण गरेको, बुझ्ने गरी भनिदिनुहोस् न दर्शकलाई।
सत्य कुरा चाहिँ के हो भने म अब एकदम स्पष्ट हुन्छु मेरो आफ्नो बुझाइमा, अब के बुझाइमा, मेरो आफ्नो बुझाइमा के छ भने यो जेठ 14 गते अगाडि र पछाडिले नेपालको राजनीतिमा आकाश र जमिन फरक पार्यो र जेठ 14 गते ठुलो भुइँचालो गयो है, पार्टीहरूमा भएका पार्टीहरू ठुलो भुइँचालो गयो र नेकपा एमालेको चाहिँ 14-15 रेक्टर स्केलमा भत्केको छ।
हुन्छ हुन्छ।
त्यो खास गरेर आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिमको सवालमा के त्यो भयङ्कर भत्केको छ। त्यहाँ भएका आदिवासी जनजातिहरू र अरू साथीहरू पनि नेकपा एमाले भित्र बस्न नसक्ने स्थिति चाहिँ सृजना भयो भनेर त मिडियाबाट आइरहेछ, त्यो मैले पुष्टि गरिराख्नु परेन, होइन? अब अस्ति झलनाथजीसँग अशोक राईको भएपछि तपाईँको बाटो फरक भयो, हाम्रो बाटो फरक भयो भनिसकेपछि कुरै सिद्धियो त्यो। अब काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने नेपाली काङ्ग्रेसमा एमालेमा चाहिँ फेरि धेरै आदिवासी जनजाति लागेको छ, माओवादीमा पनि लागेको छ, होइन? तर काङ्ग्रेसमा चाहिँ आदिवासी जनजाति, मधेसी, दलितको सङ्ख्या कम छ। तर त्यहाँ कम भए पनि अब अस्ति आइबी गुरुङजीले आदिवासी दिवसको उपलक्ष्यमा उहाँले घोषणा गरिसक्नु भएको छ, अब यस्तै किसिमको हो भने नेपाली काङ्ग्रेसलाई हामी प्रजा परिषद बनाइदिन्छौँ भनेर त उहाँले भनिसक्नु भएको छ, होइन? भनेपछि उहाँहरू त्यहाँ बस्न सक्ने अवस्था छैन र भुइँचालोले त्यहाँ पनि धेरै भत्काएको छ 5-4।
हजुर हजुर, हो हो
खालि माओवादीको सवालमा के भने आदिवासी जनजातिहरू धेरै त्यहाँ छन् र आत्मनिर्णयको अधिकार, जातीय स्वायत्तता, सुशासनको मुद्दा 10 वर्षको जनयुद्धमा माओवादीले नै हो राजनैतिक रूपमा उठाएको, होइन?
हो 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 हो।
त्यसकारण त्यो आरसिसीको एकदम सिमेन्टको ढलान गरेको घर जस्तो देखिन्छ, पिलर भयङ्कर बलियो देखिन्छ। तर हामी जनस्तरमा गइसकेपछि के देखियो भने त्यो जेठ 14 ले त्यो ढलान चाहिँ त्यहाँ माटो नमिलेको, माटो मिसाएको, पानी मिसाएको अनि सिमेन्टको मात्रा राम्रो नपुर्याएको भएको हुनाले त्यो चाहिँ चर्केको अवस्था छ। त्यसकारण माओवादीको पनि कतिपय आदिवासी जनजाति कार्यकर्ताहरू र तल्लो तहको भनौँ न के अरे केन्द्रीय नेतृत्वदेखि बाहेकका नेतृत्व तहमा पनि त्यो नेकपा एमाले अथवा काङ्ग्रेसको आदिवासी जनजातिहरूमा जस्तै छटपटी छ।
तपाईँले आफ्नो अवधारणा पत्रमा नि यो मधेसीहरूको पार्टी पनि जातीय घेराबाट माथि उठ्न सकेका छैनन् भनेर भन्नुभएको छ कि तपाईँहरू चाहिँ जातीय घेराबाट माथि उठ्न सक्नु भएको छ?
होइन, तपाईँको यो पार्टीको घोषणापत्र हेर्नुभयो भने हामी त त्यो जातीय घेराबाट माथि उठेरै सबैलाई एउटा सहअस्तित्वमा, जस्तो बाहुन छेत्रीको वर्गीय समस्या हो भने त्यो वर्गीय समस्या हल गरौँ, होइन? अब त्यस्तै गरेर दलितको छुवाछुतदेखि लिएर जातीय विभेदको समस्या हो भने त्यसलाई त्यही रूपमा हल गरौँ, मधेसीको क्षेत्रगत विभेदको समस्याहरू हो भने त्यसलाई त्यही रूपमा हल गरौँ, महिलाहरूको लैङ्गिक विभेद हो भने त्यसलाई त्यही रूपमा हल गरौँ। अनि त्यस्तै गरेर लैङ्गिकमा त फेरि यो यौनिक अभिमुखीकरण बेग्लै प्रकारको भएको पनि छ।
यो चाहिँ यो भोलि राजनीति गर्नलाई अथवा भोटका लागि यसो समेटे जस्तो गरिया मात्रै हो कि यथार्थमै हो?
होइन, त्यो यथार्थतामा हामीले यथार्थतामा गरेनौँ भने त उहाँहरूले फेरि हामीलाई दण्डित त गरिहाल्नुहुन्छ नि। लोकतन्त्रमा दण्डित गर्ने त चुनावी प्रक्रियाहरू नै हो, होइन?
हो हो हो
कसैले धाक दिएर हुने होइन, होइन, धाक दिएर हुने होइन, कामले गर्ने हो।
हो।
तर कामले गर्ने बेलामा कतिपय राम्रो कुराहरूको लागि केही समय लाग्न सक्छ, होइन?
एउटा संयोग चाहिँ के पर्यो भने नि कृष्ण सर, यो मधेसका माग राख्दै आएको एउटा एनजिओको रूपमा खोलेको संस्थापछि चाहिँ राजनीतिक दलको रूपमा, यो राजनीतिक दलको रूपमा गयो, पछि मुलुकको एउटा चौथो ठुलो दल पनि भयो, होइन?
मधेसी जनअधिकार फोरमको कुराहरू हो। बुझ्यो
यद्यपि उनीहरूको मुद्दा पनि मधेसको विकास नै थियो, तर अहिले आएर करिब करिब कति 1.5 दर्जन पुगे, होइन?
बुझ्यो बुझ्यो।
संयोग हेर्दाखेरि चाहिँ तपाईँहरूको प्रक्रिया पनि त्यस्तै त्यस्तै देखिन्छ होइन? एउटा एनजिओबाट महासङ्घबाट दलको रूपमा आइरहनु भएको छ होइन? अनि धेरैले टिप्पणी गर्दाखेरि चाहिँ यो यसको उद्देश्य पनि यही नै हो, समग्र तपाईँ मतदाताको हिसाबले निर्वाचन क्षेत्र जानुभयो र सबै जनजातिहरूले भोट हाल्यो भने पनि निर्वाचन जित्ने अवस्था त रहेन, त्यसकारण तपाईँहरू समानुपातिकतामा बढी जोड दिइरहनु भएको छ।
एउटा
भनेपछि केही सिटहरू आउने हो, अनि त्यस पछाडि सत्ताकै लागि यसो छिर्के लाउने त्यस्तै केही हो?
होइन, यस्तो छ, तपाईँलाई म व्यावहारिक जवाब दिउँ कि सैद्धान्तिक जवाब दिउँ?
एकदमै सत्य जवाब दिनुहोस्।
सैद्धान्तिक रूपमा दुईटा कुरा छ। एउटा तपाईँले आफैले पनि इन्टरनेटमा हेर्न सक्नुहुन्छ, डोनाल्ड लिभान कटको From Movements to Political Parties भन्ने किताब छ, 2005 को हो, त्यो डाउनलोड गर्न सक्नुहुन्छ।
मेरो आम दर्शकले बुझ्ने गरी भनिदिनुहोस्।
सुन, मैले बुझ्दै बुझ्दै गरेर भन्छु। त्यसमा के छ भने ल्याटिन अमेरिकामा सामाजिक आन्दोलनहरू जस्तो मधेसी जनअधिकार फोरम जस्ता अथवा नेपाल आदिवासी जनजाति महासङ्घ जस्ता सामाजिक आन्दोलनहरू, एनजिओ होइन, सामाजिक आन्दोलनहरू पार्टीमा बदलिनको लागि कम्तीमा 4 वर्ष, बढीमा 27 वर्ष र औसतमा 14.33 वर्षमा लागेको देखिन्छ। तर नेपालमा चाहिँ मधेसी जनअधिकार फोरमको चाहिँ कम समयमा भयो त्यो कुरा जुन बाहिर भएको छ। तर हाम्रो आदिवासी जनजातिको हकमा पनि थारू कल्याणकारी सभा 2005 को हो, 64 वर्षमा पनि त्यो परिणत भएन होइन। जनजाति महासङ्घ नै 22 वर्ष भइसक्यो, 27 वर्ष पुग्न, अधिकतम पुग्न 5 वर्ष बाँकी छ। एउटा सैद्धान्तिक कुरा। दोस्रो चाहिँ तर त्यो किन हुन्छ भन्दाखेरि वामपन्थी समूहहरूले आदिवासी जनजातिको मुद्दा चाहिँ सम्बोधन गर्दैन अन्तत, किनभने वर्गमा विश्वास गर्छ। तर वामपन्थीहरूले रणनीतिक हिसाबबाट आदिवासी जनजातिको मुद्दा उठाइदियो भने अनि आदिवासी जनजातिको राजनैतिक दलहरू धेरै अगाडि पुग्दैन भन्ने मूल्याङ्कन हो अघि एउटा। अब दोस्रो चाहिँ सुन, माओवादीले उचाले होइन, बरु माओवादीले आदिवासी जनजातिको मुद्दा बोकेर नै यहाँसम्म आएको हो, दलित मधेसको मुद्दा बोकेर नै यहाँसम्म आएको।
उचालेको चाहिँ माओवादीले नै हो, कम्युनिस्टहरूले नै हो।
दोस्रो सैद्धान्तिक कुरा के छ भने कञ्चन चन्द्राको उहाँ एमआइटी बोस्टनमा पढाउनुहुन्थ्यो, अहिले न्युयोर्कमा पढाउनुहुन्छ।
Quickly sir.
उहाँले चाहिँ why ethnic party succeed भनेर भारतको यो बहुजन जनता पार्टीको एउटा आधारमा उहाँले विश्लेषण गरेर के भन्नुभएको छ भने जुन ठाउँमा जुन जातीय समुदायको जनसङ्ख्या बढी छ र थ्रेसहोल्ड भनौँ न, भोट पाउँदाखेरि बढी पाउने सम्भावना हुन्छ, उनीहरूको जातीय राजनैतिक दल चाहिँ, जातीय भने फेरि यस्तो एक जातीय उसको होइन कि उनीहरूको चाहिँ चुनावमा सफलता सम्भव छ, सक्सेसफुल हुन्छ भन्ने छ। त्यो किन भन्दा जस्तो मिथ्याङ्क अनुसार पनि आदिवासी जनजातिको सङ्ख्या त 38.2% हो, हामी चाहिँ बहुमतभन्दा बढी छौँ भन्ने हाम्रो थम्याइ छ होइन।
हो हो हो।
तर बाहुन छेत्रीको दुईटाको जोडेको जनसङ्ख्या त 30% हो। 30% चाहिँ काङ्ग्रेस एमाले माओवादीमा हुँदा 10-10%को थ्रेसहोल्ड लिएर होइन अहिलेसम्म सत्ता चलाएको चलाइ गर्छ भने आदिवासी जनजातिको 38%मा तपाईँले 18% बाहिर गयो भने 20% आउनेले कसरी चाहिँ त्यो अगाडि सफलता पाउँदैन?
कृष्ण सर, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
तपाईँले पनि यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
आजका मेरा अतिथि र सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। तपाईँको कुनै सल्लाह, सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला। हाम्रो इमेल ठेगाना toughtalk@news24nepal.tv। तपाईँ यो कार्यक्रम हाम्रो अनलाइन www.news24nepal.tv मा पनि हेर्न सक्नुहुनेछ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। तपाईँ लगायत मेरा सम्पूर्ण दर्शकसँग बिदा माग्छु। नमस्ते।